अहिले हामी यहाँ तपाईँहरूको एउटा ट्रेनिङको सिलसिलामा मैले सन्तोष सरले भन्नुभयो नेपाली सेनाको सबभन्दा उच्च तहको ट्रेनिङ लिइरहेका साथीहरू चाहिँ जो महासेनानीहरू हुनुहुन्छ र भोलिका विभिन्न जिम्मेवारीको लागि तपाईँहरू आफूलाई तयारी पनि गर्दै हुनुहुन्छ। कुन ठाउँको के जिम्मेवारी भन्ने कुरा नेपाली सेनाभित्रको क्षेत्र अधिकार, तपाईँहरूको क्षेत्र, तपाईँहरूका अफिसहरूमा विभिन्न प्रकृतिका जिम्मेवारी होलान्। कतिपय प्राविधिक साथीहरूले गर्नेछन्, कतिपय जनरल जिम्माहरू छन्, ती जिम्माको लागि तपाईँहरू योग्य बन्दै हुनुहुन्छ। यसको मतलब के त भन्दाखेरि आगामी एक दशक तपाईँहरू नेपाली सेनाको नेतृत्वमा रहेर, विभिन्न प्रकारको नेतृत्वमा रहेर नेपाललाई नेतृत्व गर्दै हुनुहुन्छ, नेपालको सुरक्षा क्षेत्रको समग्र नेतृत्व गर्दै हुनुहुन्छ। यो हाम्रो लागि गौरवको विषय पनि हो। तपाईँहरूका व्यक्तिगत जीवनमा पनि यो गौरवको विषय हो। नेपाली सेनाको इतिहासमा पनि एउटा महत्त्वपूर्ण जिम्मेवारी र विषय हो र हाम्रो कोशी प्रदेशका लागि चाहिँ पहिलो यो अवसर भेटघाट हो। यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यद्यपि हाम्रो संरचना नयाँ छ, हाम्रो संरचनाका हाम्रा अफिसहरू, हाम्रा कतिपय संरचनाहरू पनि सकेका छैनन्, त्यसले गर्दा भने जस्तो सुविधासहित सम्पन्न हलमा हामी बस्न पाएका छैनौँ। तर पनि हामीले यो एउटा अवसरको रूपमा नै यसलाई लिएका छौँ र तपाईँहरूलाई फेरि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको यो ट्रेनिङ असाध्यै राम्रो ढङ्गले सम्पन्न होस्। तपाईँहरूले सिक्नुपर्ने, तपाईँहरूले लिनुपर्ने ज्ञान तपाईँहरूले हासिल गर्न तपाईँहरूलाई सफलता मिलोस् र यसको माध्यमबाट तपाईँहरूले भोलि देश विकास र देशको सुरक्षाको सन्दर्भमा अहिलेसम्मको उच्चतम योगदान गर्नको लागि यहाँहरू सबैलाई सफलता मिलोस् भन्ने म कामना गर्न चाहन्छु। यसको प्रमुख रूपमा रहनुभएका सन्तोष सर सबैलाई बधाई पनि भन्न चाहन्छु। अब रह्यो नेपाली सेना र हाम्रो सम्बन्धको बारेमा, औपचारिक सम्बन्धको बारेमा त मैले थोरै भनि नै हालेँ होइन। अब के छ भने हामीले पहिलोपल्ट नै नेपाल सरकारले हाम्रो कार्य विस्तृतीकरण पठाउँदाखेरि चाहिँ प्रदेश सरकारको आन्तरिक मामिला मन्त्रालय हाम्रो चाहिँ सुरक्षा निकाय पनि जोडिएको विषय हो, मन्त्रालय हो। त्यो मन्त्रालयमा नेपाली सेनालाई को पृतनापतिलाई आमन्त्रित सदस्यको रूपमा राखेर हामीले सुरक्षा मिटिङ बस्ने गर्छौँ। यो 2074 सालबाटै हामीले प्रारम्भ गरेका छौँ। अहिले पनि हामी त्यही भूमिकामा छौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी त्यसको अङ्ग हुन्छ, नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान चाहिँ हाम्रो आमन्त्रित चाहिँ एउटा सदस्यहरू हुन्छन् त्यसमा। त्यो ढङ्गले हामीले चाहिँ हरेक मिटिङहरू, हरेक छलफलहरू, हरेक इस्युहरूमा, चाहे त्यो सेक्युरिटीको इस्यु होस्, चाहे विपदको इस्यु होस्, चाहे अरू कुनै महामारी लगायतका इस्युमा पनि हामी एउटा संयुक्त ढङ्गले नै सहकार्य गरिरहेका छौँ। यो हाम्रा लागि एउटा सिक्ने ठुलो, हामीले सिक्ने हाम्रो सिकाइको माध्यम पनि बनेको छ। नेपाली सेनासित रहेको चेन अफ कमान्ड, नेपाली सेनासित गरेको राष्ट्रप्रतिको भावना, राष्ट्रिय भावना, नेपाली सेनाप्रति रहेका, नेपाली सेनासित रहेका अरू खालका चाहिँ महत्त्वपूर्ण चाहिँ क्षेत्रहरू, जानकारीहरू, विषयवस्तुहरू चाहिँ हामीले विभिन्न माध्यमबाट प्राप्त गरेका छौँ। नेपाली सेनाले सञ्चालन गर्दै गरेको एनसिसी को माध्यमबाट पनि हामीले त्यहाँ रहेका विद्यार्थी भाइ बहिनीसित पनि जोडिएर विभिन्न ढङ्गका चाहिँ लागु पदार्थ दुर्व्यसन र सेल्फ डिफेन्स लगायतका अरू ट्रेनिङहरूमा पनि हामीले केही अनुभवहरू हासिल गर्न सफल भएका छौँ। यसले गर्दाखेरि यो हाम्रा लागि पनि एउटा महत्त्वपूर्ण अवसर भएको छ। प्रदेश संरचना बिल्कुल नयाँ संरचना हो। यसले आफूलाई 7 वर्ष, 8औँ वर्षमा अहिले हामी यसलाई चलाइरहेका छौँ। 8 वर्ष लगभग व्यतीत गर्ने क्रममा छौँ हामी। र नेपालमा सङ्घीयताको बारेमा अहिले पनि प्रश्नहरू छन्। अहिले पनि नेपाली जनताको बिचमा तपाईँ कहीँ गएर यो नेपालमा के कारणले विकास भएन, के कारणले खर्च बढ्यो, के कारणले चाहिँ यस्ता समस्याहरू आयो भन्नुभयो भने मान्छेले रेन्डमली यो प्रदेश संरचना आएको कारणले भनिदिन्छ, चाहे जोडिएको विषय होस् चाहे नजोडिएको विषय होस्। यो चाहिँ अलिक त अर्गनाइज जस्तो, हामी अर्गनाइज संरचनाको जस्तो रूपमा पनि छौँ। र खास गरी नेपाली स्थानीय तह पनि करिब करिब 7 दशकको सङ्गठित इतिहास छ हामीसित। नेपाल सरकार करिब करिब 250-300 वर्षको इतिहास भएको एउटा सार्वभौमसत्ता सम्पन्न मुलुकको इतिहास छ हामीसित। यद्यपि त्योभन्दा अघि पनि नेपाल थियो नै, तर पनि त्यसका 2200-2400 राज्यहरू त्यसलाई एकीकरण गर्दै राजा पृथ्वीनारायण शाहले जुन एकीकरण पश्चात एउटा सार्वभौमसत्ता सम्पन्न मुलुकको रूपमा चाहिँ स्थापित गर्नुभयो, त्यो पछि त्यसको 300 वर्षको करिब इतिहास छ, छोटो इतिहास पनि। अर्को 70 वर्षभन्दा बढीको सङ्घीयताको अरे स्थानीय तहको इतिहास छ। तर यो दुईटा संरचनामध्ये बिल्कुल नयाँ संरचना, 7 दशकका अगाडि 7 वर्षको हैन, त्यो भएको हुनाले पनि मान्छेहरूले सामान्यतया यो संरचना किन चाहियो, किन राख्ने, यो नभएको भए हुन्थ्यो भन्ने खालका प्रश्नहरू पनि छन्। यो आम नेपाली जनताको माग भएर वा राज्यको स्थापना कालदेखि नै नभएको संरचना भएको हुनाले पनि यसका बारेमा मान्छेका विभिन्न प्रकारका मतहरू अभिमतहरू छन्। यसलाई मैले सामान्य ढङ्गले लिन्छु। कतिपय नियतवश जोडिएका कुरालाई त्यही ढङ्गले नै ट्रिटमेन्ट गर्नु पर्ला, तर नेपाली जनताले किन चाहियो, किन राख्नु पर्यो, दुईवटा हुँदा काम चलेको थियो भन्ने कुरालाई चाहिँ हामीले पनि सामान्य ढङ्गले लिनुपर्छ भन्ने लाग्छ। मैले 7 वर्षको अन्तरालमा म यो डिस्कोर्स हुँदाखेरि, संविधान निर्माणको डिस्कोर्स हुँदा एउटा नेकपा एमालेको कार्यकर्ताको हिसाबले म विभिन्न मोर्चाहरूमा, विभिन्न ठाउँहरूमा, विभिन्न डिस्कसनमा सहभागी बनेर चाहिन्छ वा चाहिँदैन भन्ने बहसमा उत्रिएको मान्छे हो, एउटा अगुवा राजनीतिक कार्यकर्ताको नाताले। तर म चाहिँ परिवेश त्यस्तै बन्यो वा निर्वाचनमा जानु पर्यो एउटा राजनीतिक कार्यकर्ताको हिसाबले जाँदा पहिलोचोटि फेरि प्रदेश संरचनामा नयाँ संरचना जानु परेपछि म यसको पक्षमा वकालत गर्ने ठाउँमा आइपुगेको छु। हिजोका मेरा मत अभिमतहरू कहिलेकाहीँ चाहिँ चाहिन्छ चाहिँदैन भन्ने ठाउँमा उभियो होला, तर पछिल्लो दिनमा म यसको चाहिँ यो ठिक हो भन्ने ठाउँमा आइपुगेको छु। र यो 7 वर्षको अनुभवले मैले जति अनुभवहरू गरेँ, चाहे स्थानीय तहको कुरा गर्नुहोस्, चाहे सङ्घीय संरचनाको कुरा गर्नुहोस्, चाहे प्रदेश तहका संरचनाको कुरा गर्नुहोस्, यी तिनवटा संरचनामध्ये सबैभन्दा बढी पिपुललाई डेलिभरी चाहिँ यो संरचनाले गरेको छ भन्ने मेरो बुझाइरहेको छ, हाम्रो बुझाइरहेको छ। र हामी यसमा चाहिँ छलफल गर्न सक्ने सामर्थ्य पनि हामीले विकास गरेका छौँ। यो मेरा लागि पनि एउटा राम्रो अवसर पनि भएको छ। अब एउटा व्यक्तिगत जीवनमा मान्छे चाहिँ राजनीति गरेको मान्छे चाहिँ निर्वाचित हुने, सभासद बन्ने वा कुनै निकायमा निर्वाचित हुने वा तपाईँको चाहिँ सांसद मन्त्री बन्ने कुरा स्वभावले त्यो व्यक्तिको जीवनका लागि महत्त्वपूर्ण कुरा नै हुन्छ। तर मेरो व्यक्तिगत जीवनमा महत्त्वपूर्ण हुने कुराले राष्ट्रिय चाहिँ राष्ट्र निर्माणमा, राष्ट्रको समृद्धि र विकासमा योगदान गर्छै गर्दैन त्यो कुरा पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा मैले चाहिँ यहाँ सरहरूसित मेरो चाहिँ भनाइ के छ भने, सङ्घीयतापछि नेपालको डेभलपमेन्टको कुरा, नेपालको विकास, पूर्वाधारको विकास र कतिपय क्षेत्रमा मानवीय संसाधनको विकास, मानव पुँजीको विकासमा पनि प्रदेश संरचना चाहिँ एउटा अहम भूमिका खेलेको छ भन्ने हाम्रो बुझाइ छ। सबै ठाउँमा सबै प्रदेशमा उत्तिकै नहोला, सबै प्रदेशमा राम्रै मात्रै काम नहोला, नराम्रा उदाहरण पनि होलान्, हाम्रै पनि कमी कमजोरी होलान्, तर आम रूपमा मेरो आफ्नो दाबी चाहिँ नेपाल सरकारको चाहिँ मन्त्रालय वा निकायहरूले गरेका डेलिभरीहरू, प्रदेश सरकार र प्रदेश सरकारका निकायले गरेका डेलिभरीहरू, स्थानीय सरकारले गरेका डेलिभरीहरूमध्ये सबैभन्दा उच्चतम बिन्दुमा हामी छौँ भन्ने हाम्रो दाबी छ। सरहरूलाई यसमा पनि रिसर्च, अनुसन्धान, अध्ययन गरिदिनको लागि म आग्रह पनि गर्न चाहन्छु। यो हाम्रो दाबी पनि हो। अर्को चाहिँ जस्तो अहिले नेपाली जनताले सामान्यतया विकासलाई हेर्ने कुरा चाहिँ विकासको हेर्ने कुरा दुई ठाउँ हेर्छन्। एउटा आर्थिक समृद्धि र विकासलाई हेर्ने गर्छन्, एउटा पूर्वाधारको विकासको कुरालाई हेरेका छन्। आर्थिक समृद्धि र विकासको कुरा गर्नुहुन्छ भने त्यो धेरै क्षेत्राधिकार हामीसित छैन। संविधानको अनुसूचीले केही कुरा व्यवस्था गरेको छ। नेपालको संविधानको धारा 232 ले हामीलाई यो संहिताको एउटा परिभाषा गरेको छ। के भन्छ भने तीन तहको बिचमा समन्वय, सहकार्य, सहअस्तित्वको सिद्धान्तमा आधारित भएर सङ्घीयता सञ्चालन हुनेछ भन्ने भन्नाले त्यो एउटा क्लज छ, त्यो संवैधानिक बाध्यता छ, त्यो ठाउँमा हामी हुन्छौँ। अर्को कुरा चाहिँ यस संविधानका अनुसूचीहरूले हाम्रो अधिकारहरूलाई बाँडफाँड गरेको छ। एकल सूची स्थानीय तहको पनि निकै ठुलो छ, किनभने त्यो पिपुलको पहिलो सरकार भयो, पहिलो चाहिँ दैलो भयो काममा जाने, त्यहाँ चाहिँ धेरै डेलिभरीका कुराहरू हुन्छन्, पञ्जीकरणदेखि लिएर धेरै खालका चाहिँ कामहरू त्यहाँ हुने भएको हुनाले त्यो पहिलो स्टेप हो। स्वभावैले त्यहाँ धेरै जनताहरू एट्याचमेन्ट हुने कुराहरू हुन्छ। अर्को सङ्घीय सरकार नेपालको सार्वभौम सरकार हो, त्यो चाहिँ नेपालको सार्वभौम सरकार हो, हामी सबैको नेपालको सरकार भएको हुनाले ती सबै कुराहरू हाम्रो चाहिँ त्यहाँ हुन्छ। तर प्रदेश नयाँ संरचना थोरै अधिकार क्षेत्र भइकन पनि प्रदेश संरचनाको डेलिभरी चाहिँ हाई छ भन्ने लाग्छ मलाई। आर्थिक समृद्धि र विकासको हकमा हामीलाई धेरै अधिकार क्षेत्र पनि छैन।
धेरै खालका विषयवस्तुहरू नेपालको कानुनले संविधानमा केही कुरा बोले पनि सङ्घीय कानुन भनेर मात्रै हामीलाई इम्प्लिमेन्टेसनमा जानको लागि अधिकार खोल्छ। ती कुरा पनि अहिलेसम्म नेपाल प्रहरीको ऐन बनिसकेका छैन, निजामती ऐन बनिसकेका छैन, स्वास्थ्य ऐन बनिसकेका छैन, वन ऐन लगायतका राष्ट्रिय ऐनहरू जो अधिकार बाँडफाँडलाई व्यवस्थित गर्न ऐनहरू बन्नु पर्थ्यो ती काम पनि अहिलेसम्म भएको छैन। त्यसले गर्दा पनि हामी यो एउटा अलमलमा, हामी यो एउटा दुविधामा र कसको अधिकार क्षेत्र हो भन्ने कुरामा क्ल्यारिटी नभएको ठाउँमा पनि छौँ। त्यसले गर्दा पनि हामीलाई काम गर्न केही सकस र अप्ठ्याराहरू पनि छन्। तर म नेपालको एउटा नागरिकको हैसियतले र नेपालभित्रको एउटा राजनीतिक पार्टीको अगुवा कार्यकर्ता भएको हिसाबले मैले नागरिक हिसाबले निभाउने भूमिका, राजनीतिक पार्टीको अगुवा कार्यकर्ताको हिसाबले निभाउनु पर्ने भूमिका र नेपालको एउटा संरचना सरकारको प्रमुखको हिसाबले निभाउनु पर्ने भूमिकाहरूमा पनि धेरै खालका समन्वय गर्नुपर्ने आवश्यकता पनि छ। त्यसले गर्दा कहिलेकाहीँ चल्दा हिँड्दा पेचिलो पनि बन्ने गर्छ, त्यो ठाउँमा छु। अहिले नै पनि तपाईँहरूभन्दा अगाडि मैले एउटा टिमलाई भेटेँ, सुनचाँदी व्यवसायहरू आउनु भएको थियो। उहाँहरूको यसपालिको राज्यले बजेट ल्याउँदा त्यहाँ विलासिताका करहरू केही जोडिदियो जो पहिला थिएन। 10 लाखभन्दा माथिको कारोबारमा थियो, 10 लाखभन्दा तल थिएन, राखिदियो एकैचोटि 2.5 राखिदियो, हेप्पी हेप्पी। त्यो फेरि उपभोक्ताले तिर्नुपर्ने कर राखेपछि स्वाभाविकले व्यापार चाहिँ कमजोर हुने भयो। उहाँहरूले त्यो कुरा मलाई ज्ञात गराउनु भयो। मैले प्लेनली भने त्यहाँ, यद्यपि म नेपालको एउटा नागरिक हुँ, नेपाल सरकार मेरो सरकार हो, सार्वभौम सरकार हो, तर मैले देख्दाखेरि चाहिँ म यो कुरामा कमी भएको देख्छु। किनभने चाहिँ कुनै पनि करको दायरा रेट बढाएर मात्रै राजस्व असुली हुँदैन। त्यसपछि उसले छल्ने बाटाहरू खोज्छ, त्यसले ठग्न थाल्छ, त्यसले सामान्यतया तिर्ने करहरूलाई घुमाउरो बाटोबाट लगेर थोरै मात्र तिर्न खोज्छ। त्यसले गर्दा दायरा बढाउने हो, रेट बढाउने होइन। म यो कुरा चाहिँ तपाईँहरूलाई यति भन्छु, तर मेरो क्षेत्राधिकार पर्दैन, मैले नेपाल सरकारलाई लेखेर पठाउँछु र तपाईँहरूको समस्या समाधान गर्न पहल कदमी गर्छु भनेर मैले पठाएँ। आफ्ना कुरा पनि राखेँ, क्षेत्राधिकार नभएका कुरा पनि राखेँ, नेपाल सरकारसित लबिङ गर्न उहाँहरूसित सँगै हुने प्रतिबद्धता पनि व्यक्त गरेँ। यसरी एउटा नागरिक हिसाबले, मुख्यमन्त्रीको हिसाबले र नेपालको एउटा जनप्रतिनिधि हिसाबले चल्नुपर्ने बाध्यता चाहिँ हामीलाई छ। तर पनि हामीले केही काम, मैले अघि भने, एउटा आर्थिक विकास समृद्धि, अर्को तपाईँको चाहिँ विकास पूर्वाधारहरू। अब विकास पूर्वाधारका क्षेत्रमा भन्नुहुन्छ भने सबै प्रदेशमा नै होला यो, यद्यपि अरूको डाटा मैले धेरै हेरेको छैन, डेटाहरू मसित छैन, तर जति बाटाहरू बनेका छन्, सडकहरू बनेका छन्, पूर्वाधारहरू बनेका छन्, पुलहरू बनेका छन्, झुलुङ्गे पुलहरू बनेका छन्, त्यो चाहिँ नेपालको इतिहासमा हिजोको सङ्घीय सरकार र स्थानीय तह मात्रै हुँदा जति काम गरेका थिए त्योभन्दा 300% अथवा 3 दोब्बर बढी चाहिँ भौतिक संरचनाहरू बनेका छन् हाम्रो प्रदेशमा। यसमा आधाभन्दा बढी हिस्सा चाहिँ प्रदेश सरकारको छ, उसले गरेका कामहरू छन्। त्यसले गर्दा यो काम यदि प्रदेश सरकार थिएन भने हुँदैन थियो भन्ने हाम्रो बुझाइ पनि हो। स्थानीय तहले पनि केही त बढाउँथ्यो होला, सङ्घले पनि केही त बढाउँथ्यो होला प्रोग्रेसिभ हिसाबले हेर्दाखेरि, तर यति चाहिँ हुँदैन थियो भन्ने ठाउँमा छौँ हामी। अर्को हामीले नेपालको सन्दर्भमा चाहिँ कृषि अब हाम्रो एउटा महत्त्वपूर्ण जिडिपीमा योगदान गर्ने, सबैभन्दा ठुलो योगदान गर्ने एउटा चाहिँ क्षेत्र हो। यद्यपि हाम्रो कृषि क्रमशः निर्वाहमुखी र चाहिँ ह्यान्ड टु माउथको मात्रै एउटा माध्यम बनिरहेको छ। हिजोको हाम्रो कृषि धान निर्यात गर्ने कृषि थियो, आज धान आयात गर्ने, चामल आयात गर्ने, दाल आयात गर्ने, न्यूनतम खाद्यान्नहरू जो नेपालको जमिनभित्र हुन्छ, सहजै उपलब्ध हुन्छ, त्यो चाहिँ आयात गर्ने ठाउँमा पुगेका छौँ। यो एउटा विडम्बना पर्ने कुरा हो भन्ने लाग्छ मलाई। अब यस क्षेत्रमा हामीले के योगदान गरेका छौँ? अहिले कोशी प्रदेशको मैले तपाईँलाई सबै डेटा दिन सक्दिनँ, तर कृषिका धेरै क्षेत्रका उत्पादनहरू हिजोभन्दा गुणात्मक ढङ्गले वृद्धि भएको छ, जसमा प्रदेश सरकारको सरकार र नीति र सरकारको मन्त्रालय प्रत्यक्ष जोडिएको छ। हामी पालिकाहरू, स्थानीय तहहरू र वार्डसम्म र विभिन्न सामुदायिक सङ्घ संस्थासित जोडिएर पनि हामीले कृषि लगायतका क्षेत्रहरूमा एउटा महत्त्वपूर्ण योगदान गरेका छौँ, जसले उत्पादनमा वृद्धि भएको छ। उत्पादन वृद्धिको कारणले उत्पादकत्व बढ्ने, रोजगारको अवसर सिर्जना हुने कुरा त भयो, तर कतिपय कुराहरूको बजारको अभावले गर्दा हुने चाहिँ फेरि अप्ठ्याराहरू अहिले पनि छन्। राष्ट्रिय बजार निर्माणको सन्दर्भमा नेपाल सरकारका नीतिहरूले महत्त्वपूर्ण योगदान गर्छ।
त्यसमा हामीले सहयोग गर्न सक्छौँ वा हामीले भूमिका खेल्दिन सक्छौँ। तर निर्यात प्रवर्धन गर्ने क्षेत्र चाहिँ हाम्रो होइन, पर्दैन। निर्यात बढाउने, निर्यात चाहिँ नेपाल सरकारको क्षेत्राधिकार भएको हुनाले ती कारणले गर्दा निर्यात प्रवर्धन नभएका कारणले गर्दाखेरि कतिपय उत्पादनहरू अहिले चाहिँ डम्प गर्नुपर्ने, फाल्नुपर्ने ठाउँमा पुगेका छन्। त्यसमा पनि हामीले केही पहलकदमी गरेका छौँ। र नेपालको यो 8 वर्षको, पछिल्लो 8 वर्षको इतिहासमा कोशी प्रदेश मात्रै हो मिल्क होलिडे भएन, किसानले दुध बाटामा फालेन। यो पहिलो एउटै मात्रै प्रदेश हो। त्यो हाम्रा कारणले हो। फेरि हामीले प्रारम्भमै हामीसित भएको केही पैसाहरू विनियोजन गरेर सहकारी माध्यमबाट चलेका दुग्ध डेरीहरू, नेपाल सरकारको दुग्ध विकास संस्थान र केही प्राइभेट डेरीहरूलाई हामीले उनीहरूले दुध किनिदिने, जनताको दुध किनिदिने र त्यसलाई अरू दुग्ध पदार्थमा कन्भर्ट गर्ने प्रस्ताव लिएर आएपछि हामीले उनीहरूलाई करिब करिब 25 करोड रुपियाँ अनुदान दियौँ तिनवटा संस्थाले। अहिले मिल्क होलिडे भएन, प्रशस्त दुध पाउडर उत्पादन भयो, प्रशस्त घिउहरू उत्पादन भयो, प्रशस्त अरू मिल्क चाहिँ प्रडक्टहरू चाहिँ छन्। यसले गर्दा किसान सेभ भयो, किसानको दुध उसले किनिदियो, तर केही पेमेन्टहरू बाँकी छन्। त्यो पेमेन्ट पनि नेपाल सरकारको निकायमा रहेको दुग्ध विकास संस्थानले चाहिँ केही पेमेन्ट बाँकी छ। त्यो समस्या चाहिँ छ अलिकति, तर किसानलाई केही राहत चाहिँ भयो। पैसा त हामी दिन्छौँ भनेका छौँ, हाम्रो क्षेत्राधिकार पर्दैन, हामी पहल गरेर दिलाउँदैछौँ, अहिले केही करोड दिलाइसक्यौँ। त्यसपछि अब अहिले हामीलाई समस्या कहाँ पर्यो भने अब त्यो दुग्ध प्रडक्टहरू हामीसित पर्याप्त भयो, त्यसको मार्केट चाहिँ कमजोर छ हामीसित। अब त्यसलाई अन्तर्राष्ट्रिय बजारमा कसरी लाने यो अभ्यास हामी गर्दैछौँ र हाम्रा पहलमा अन्तर्राष्ट्रिय व्यापारीहरूलाई हामीले ल्यायौँ, कुराकानी गरेका छौँ। अब त्यसको लागि नेपाल सरकारको नीति र नेपाल सरकारले केही गर्दैन भने हामी सक्दैनौँ, तर त्यो प्रयास पनि हामी गरिरहेका छौँ र अहिले हामी मिल्क प्रडक्टलाई अन्तर्राष्ट्रिय बजारमा लाने तयारी गर्दैछौँ। यो प्रदेश सरकारको सोल अथोरिटी क्षेत्र होइन, तर हामी यसको प्रयास गर्दैछौँ र नेपाल सरकारलाई तानेर हामी यहाँ ल्याउँदैछौँ। यसको लागि हामीले जस्तो नेपालको मिल्क चाहिँ प्रडक्टलाई अन्तर्राष्ट्रिय बजारमा लान यो एउटा के भन्छ गाईबस्तुमा लाग्ने खोरेत रोग निकै ठुलो चुनौती छ, निकै ठुलो चुनौती छ। यदि खोरेको रोगलाई हामीले पूर्ण रूपमा नियन्त्रण गर्ने हो भने हाम्रो मिल्क प्रडक्ट चाहिँ हामी अन्तर्राष्ट्रिय बजारमा सहजै लान सक्ने अवस्था छ। हामीले यसबारेमा पनि प्रदेश सरकारले पहिलो काम गर्यो, हामीले परार सालबाट केही सुरु गऱ्यौँ, पोहोर हामीले नीतिमा ल्यायौँ, बजेटमा ल्यायौँ र अहिले हामी त्यसलाई एक्सटेन्सन गऱ्यौँ र नेपाल सरकारको कृषि मन्त्रालय त्यो कुरा सुनेर यहाँ हेर्न आयो। हेर्नुहोस्, हाम्रो अभ्यासहरू अध्ययन गर्यो, त्यसलाई एप्रिसिएट गर्यो। सचिव महाशाखा प्रमुखहरू आउनुभएको थियो, एप्रिसिएट गर्नुभयो। हामीले त्यसका लागि केही हाम्रो बजेटको फन्ड कमजोर छ, हाम्रो कार्यविधि यो छ भनेर उहाँहरूलाई भनेपछि अहिले थोरै केही फन्ड सपोर्ट, केही करोड पैसा सपोर्ट गर्नुभएको छ। अब हामी इलाम जिल्लालाई सक्दा 1 वर्षभित्र, नसक्दा पनि बढीमा 2 वर्षभित्र पूर्ण रूपमा खोरेत रोग नियन्त्रण गर्छौँ र अरू पालिका र अरू जिल्लामा पनि हामी तीव्र ढङ्गले त्यसलाई एक्सटेन्सन गर्छौँ, जसको माध्यमबाट हाम्रो यहाँको मिल्क प्रडक्ट चाहिँ हामी अन्तर्राष्ट्रिय बजारमा हाई भ्यालुजका साथ पुर्याउने प्रयास गरेका छौँ। यो हाम्रो एउटा महत्त्वपूर्ण उपलब्धि हो, प्रदेश सरकारकै हो। स्थानीयले के सपोर्ट गर्यो, नेपाल सरकारले यसलाई पछिल्लोपल्ट आएर एप्रिसिएट गर्यो, म त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु। र अहिले अरू प्रदेशले पनि हामीसित आएर चाहिँ खोरेत रोग नियन्त्रणका लागि हाम्रा कार्यविधिहरू, हाम्रा अभ्यासहरू लिएर जानु भएको छ। र निज क्षेत्र यो यही वर्ष सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भिजिटमा चाहिँ एउटा एग्रिमेन्ट भयो, त्यहाँ चाहिँ बफेलो मिट चाहिँ यहाँबाट निर्यात हुने कुरा एग्रिमेन्ट भयो। त्यसपछि थुप्रै व्यवसायहरू हामी गाउँमा खोरेत रोग नियन्त्रण भएको छ भने हामी यहाँ गाई भैँसी पाल्छौँ, ठाउँ दिनु पऱ्यो भनेर अहिले आउनु भएको छ। गाई भैँसी भनौँ न, गाईको मिल्क प्रडक्ट भयो, भैँसीको त मासु पनि जाने भयो, आउनु भएको छ। हामी उहाँहरूलाई जमिन उपलब्ध गराउने, उहाँहरूलाई यहाँ ल्याउने यो खालको प्रयास गरेका छौँ। यसले पनि एउटा म्यासेज चाहिँ हामीले प्रवाह गरेका छौँ। अरू महका कुराहरू भए, लसुनका कुरा भए, अदुवाका कुरा भए, थुप्रै प्रडक्टहरू बढाएको छ। चिया उत्पादनमा पनि निकै ठुलो योगदान भएको छ। चिया हाई भ्यालु क्रप्स भयो नगदे बालीको रूपमा, तर त्यसको अन्तर्राष्ट्रिय बजार चाहिँ फेरि कमजोर छ। यहाँबाट गएको राम्रो चिया इन्डियाले प्याकेजिङ गरेर बेच्छ र उसले आफ्नो ब्रान्ड बनाइदिन्छ। हाम्रो चिया चाहिँ कम भ्यालुजमा जान्छ, उसले हाई भ्यालुज बनाएर अन्तर्राष्ट्रिय बजारमा लान्छ। अब यसलाई नेपाल सरकारले मोनिटरिङ गर्नुपर्छ। नेपाल सरकारको चिया तथा कफी विकास बोर्ड छ, हेर्नुहोस्, हामीले उनीहरूलाई बोलाएर छलफल गर्छौँ, केही पनि छैन आइडिया। 3 दशकभन्दा लामो संस्थासित कुनै अनुभवै छैन। हामीले गत वर्ष उनीहरूलाई भन्यो एउटा चिया सम्मेलन हामी गर्दैछौँ, तिमीहरूले म्यानेजमेन्ट गरिदेऊ।
हाम्रो एबिलिटी क्षमता पुग्दैन, जनसङ्ख्या छैन भन्दा हाम्रो पनि केही छैन भनेर पन्छिने काम गरौँ। अहिले हामी अब यो वर्ष निजी क्षेत्रसित मिलेर यो काम पनि गरेर अन्तर्राष्ट्रिय चिया सम्मेलन गरेर हामी करिब करिब 150 देखि 200 विदेशी र एनआरएनहरू हामी नेपालमा ल्याएर चियाको प्रवर्धन गर्ने तयारी गर्दैछौँ। त्यसको पर्याप्त सम्भावना युरोपियन मार्केट र एसियाका केही मुलुकहरूमा राम्रो मार्केट छ भन्ने कुरा उहाँहरूले हामीलाई ल्याउनु भएको छ र चियाको हामी तयारी सुरु गर्दैछौँ। त्यसपछि अलैँची हाम्रो ठुलो हाई भ्यालुज क्रप्स रूपमा रहेको छ। विगतमा राम्रो थियो, बिचमा मर्यो, कमजोर भयो र यो वर्ष अलैँचीको मूल्य अलिकति उठेको छ। धेरै किसानहरू अलैँचीमा लगानी गर्न तयार हुनुभएको छ। उनीहरूलाई अध्यक्ष सपोर्ट गर्ने कुरा चाहिँ हामीले केही तयारी गरेका छौँ र अन्तर्राष्ट्रिय बजार यदि प्रबन्धन राम्रो भयो भने अलैँचीले नै हाम्रो यहाँको जीवन परिवर्तन गर्न सक्ने सम्भावना छ। र अहिले कोशी प्रदेशमा तपाईँहरू धेरैलाई थाहा छ, कफी खेती धेरै सुरु भइसकेको छ। यहाँको कफी अन्तर्राष्ट्रिय बजारमा जान्छ र अस्ति भर्खरै मात्र मेरो हिमालयन जावा जो नेपालको कफीको आधिकारिक डिलर के अरे एउटा विक्रेताको रूपमा रहेको छ, उनीहरूको चाहिँ काम गर्ने त्यहाँको चाहिँ ओनरहरू मसित भेट्नु भएको थियो, थुप्रो लगाएको छ। हामी यहाँको कफीलाई अन्तर्राष्ट्रिय बजारमा लान्छौँ, सरकारले सहयोग गर्नु पर्यो भन्ने कुरा गर्नुभएको छ। हामीले त्यसको केही प्रारम्भिक काम थालेका छौँ। अब अलैँचीका राम्रा बिरुवाहरू उपलब्ध गराउने, अलैँचीको प्रडक्सनलाई ल्याएर चाहिँ किसानको अलैँची चाहिँ बिचौलिया नबसी किन्ने खालको परिपाटी निर्माण गर्ने र त्यसलाई हामीले केही मेसिनीकरण अथवा अरू विभिन्न कुरामा योगदान गरेर त्यसलाई चाहिँ एउटा राम्रो ब्रान्डसहित अन्तर्राष्ट्रिय बजारमा लाने तयारी हामी एक वर्षभित्रमा गर्छौँ। उहाँहरू हामीसित डायलग सुरु भएको छ, हामी यो काम गर्दैछौँ। यसरी यी 4-5 वटा हाई भ्यालुज क्रप्सलाई हामीले चाहिँ चाहे दुग्धजन्य कुरा होस् चाहे चाहिँ कृषिजन्य कुरा होस्, यो भयो भने अब तपाईँ धेरै कुराहरू बडा विचित्र लाग्छ। तपाईँ पनि नेपाली नागरिक, तपाईँहरू पनि, म पनि नेपाली नागरिक, हामी कैयौँ क्षेत्रमा प्रवेशै गरेका छैनौँ। नेपालको गभर्मेन्टले हामीले रियलाइजेसन गर्नुपर्छ। म आन्तरिक के अरे यहाँको एउटा आन्तरिक मामला मन्त्री हुँदा र अहिलेको मेरो अनुभवले म रियलाइजेसन गर्ने ठाउँमा छु। नेपाल सरकारले गम्भीरतापूर्वक रियलाइजेसन गर्नुपर्छ, किनभने तपाईँहरू पनि सरकारको युनिट हो कि हामी धेरै क्षेत्रमा प्रवेशै गरेका छैनौँ। यदि प्रवेश गर्ने हो भने कोशी प्रदेशको जङ्गलमा रहेको चिराइतो अन्तर्राष्ट्रिय बजारको लागि ठुलो एउटा चाहिँ कच्चा पदार्थ हुन्छ, त्यो हातै हालेको छैन। त्यसपछि अरू धेरै यस्ता क्षेत्रहरू छन्। अब अवैधानिक कुराको बारेमा त हामी नजाउँ, कसैले गाँजा खेतीको कुरा कसैले के गर्नु भएको छ, यसका जियो पोलिटिक्स यसका समस्याहरू छन्, यसले गर्दा यो गर्छु भनेर मात्रै पनि हुँदैन। अन्तर्राष्ट्रिय बजार प्रबन्धन हुनु पर्यो, यसका मार्केट त कमसेकम ग्यारेन्टी हुनु पर्यो नि त। त्यही कारणले द्वन्द्व निम्ति नै वा जियो पोलिटिक्समा नै एउटा नकारात्मक असर पर्ने खालको काम त हामी हाम्रो क्षेत्राधिकार पनि होइन, नेपाल सरकारले पनि गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दा यसको बारेमा हामी बोल्न पनि मिल्दैन। तर अरू धेरै यस्ता जडीबुटीजन्य कुराहरू, कृषिजन्य उत्पादनहरू र पशुजन्य र चाहिँ मिल्क प्रडक्टहरू लगायतका कुराहरूलाई चाहिँ हामीले व्यवस्थित गरिदिने र अन्तर्राष्ट्रिय बजार प्रबन्धनमा नेपाल सरकारले केही फेसिलिटेसन गर्ने हो भने 5 देखि 10 वर्षभित्र कोशी प्रदेशको यी क्षेत्रहरू धेरै माथि र यसले राष्ट्रिय योगदानमा, राष्ट्रिय आयमा, जिडिपीमा ठुलो योगदान गर्ने सम्भावना रहेको छ। हामी यो क्षेत्र अहिले पछ्याउँदैछौँ, प्रदेश सरकारले गर्दैछ। यसमा हामी यसका केही नीतिगत व्यवस्था गरेका छौँ, बजेटमा व्यवस्था गर्छौँ। समस्या के छ भने अघि मैले सुन व्यापारीको उदाहरण दिएँ, त्यसमा चाहिँ भन्यौँ नि हामीले जस्तो चाहिँ हाम्रो धेरै रेभेन्यू सङ्कलन हुने क्षेत्र छैन। हाम्रो जम्मा जम्मै एउटा यातायातको क्षेत्र छ होइन, यातायात क्षेत्र हामीलाई पूर्ण रूपमा छ, केही केही अङ्कुश त छन् त्यसमा पनि। अर्को हामीलाई चाहिँ जिल्ला अस्पतालहरू दिएको छ, आयुर्वेद अस्पतालहरू दिएको छ। जिल्ला अस्पताल, आयुर्वेद अस्पताल त्यो टोटल सर्भिस डेलिभरी गर्ने भएको हुनाले ती नाफामा लाने, ती त्यहाँबाट कमाइ हुने, राज रेभेन्यू आउँछ भन्ने ठाउँै रहेन, त्यहाँ लगानी मात्रै गर्नुपर्ने अवस्था छ। त्यसलाई पनि हामी अलिकति स्तर उन्नति गर्ने, अलिकति व्यवस्थित गर्ने प्रक्रियामा छौँ होइन। दोस्रो चाहिँ तपाईँको यातायात क्षेत्र, यातायात क्षेत्रबाट हाम्रो रेभेन्यूको, आन्तरिक रेभेन्यूको करिब करिब 50% चाहिँ होइन अझ बढी हिस्सा हाम्रो जम्मा हुन्छ। त्यो गत वर्षको तुलनामा यो वर्ष हामीले चाहिँ करिब करिब 1 अरब राजस्व, आन्तरिक राजस्व हामीले बढायौँ हाम्रो मेहनतले। क्षेत्र छैन हाम्रो अरू, त्यही छ, त्यहीमा बढायौँ। अब अर्को वर्ष हामी अलिकति त्यसलाई बढाउँदैछौँ।
तर अब यीभन्दा बाहेक हाम्रो रेभेन्यू सङ्कलन हुने हाम्रो आय स्रोत छैन। अहिले के भयो भने नेपाल सरकारले दिनुपर्ने विभिन्न खालका समानीकरण विशेष र अनुदानहरू हुन्छन् सशर्त, त्यसमा हाम्रो करिब करिब 1 अरब 80-90 करोड हाराहारी घट्यो, तर हामीले आफ्नो 1 अरब चाहिँ बढायौँ। त्यसले गर्दा सन्तुलन मात्रै काम भएको छ। हाम्रो बजेटको आकार चाहिँ टोटालिटीमा 2074-75 सालमा बजेट बनाउँदा 46 अरबको थियो, अहिले 33 अरबमा आएछ। 13 अरब चाहिँ हाम्रो हिजोको भन्दा कम भएको छ। त्यसले गर्दा हामी धेरै क्षेत्रमा हात हालेर क्षमता भयो योग्यता भयो भन्ने पनि काम गर्न सक्ने ठाउँ चाहिँ छैन। फेरि नेपाली जनताको हाम्रो आवश्यकता पनि के छ भने पूर्वाधार विकासमै बढी जोड छ। हाम्रो बजेटको 40% एबभ चाहिँ पूर्वाधारमै खर्च हुन्छ। त्यसले गर्दा पनि हामी धेरै काम गर्न सक्दैनौँ। चालु खर्च हाम्रो बढ्ने क्रममा छ, किनभने संरचना अगाडि बढ्दै जाँदा चालु खर्च बढ्दै जान्छ। अहिले हामी लगभग 60% जनशक्तिबाट, चाहिने जनशक्तिबाट काम गरेका छौँ। 100 चाहिनेमा 60बाट काम गरेका छौँ। त्यो भोलि क्षमता विस्तार हुँदै गएपछि त्यो पनि बढाउनु पऱ्यो। अनि रेभेन्यू आउने ठाउँ चाहिँ हामीलाई कमजोर छ। यसले गर्दाखेरि यो एउटा अप्ठ्यारो चाहिँ छ। तर यी कारणले अनि त्यसपछि अहिले हामीले प्रदेश सरकारले चाहिँ उपाय नलागेपछि त केही ठाउँ खोज्नु पर्दो रहेछ, के गरी के खोज्ने भन्दा हामीले अहिले चाहिँ एउटा लगानी सम्मेलन गऱ्यौँ। यो वर्ष लगानी सम्मेलन गऱ्यौँ। यो नेपालको प्रदेशले गरेको पहिलो लगानी सम्मेलन हो। यो लगानी सम्मेलनमा हामीले PPP model, public private पार्टनरसिपका मोडलहरूलाई अप्लाई गऱ्यौँ। त्यसमा चाहिँ हामीले आफूले बनाएका केही परियोजना वा नेपाल सरकारको हाम्रो प्रदेशभित्र रहेका केही परियोजनाहरूलाई सोकेसिङ गऱ्यौँ, निजी क्षेत्रले तयार पारेका केही चाहिँ परियोजनालाई सोकेसिङ गऱ्यौँ, स्थानीय तहले बनाएका केही सोकेसिङ गर्दाखेरि हाम्रो करिब करिब 71वटा 72वटा चाहिँ परियोजना सोकेसिङ गरेकोमा नेपाली, गैर आवासीय नेपाली र केही विदेशीहरू इन्भल्भ भएको संस्था, विदेशीलाई हामीले एफडिआई त ल्याउन पाउँदैनौँ, हाम्रो क्षेत्राधिकार छैन त्यो, तर हामीले उनीहरू इन्भल्भ भएको तर नेपालीहरूले नेतृत्व गरेका कम्पनीहरूको आधारमा हामीले अहिले चाहिँ 47वटा परियोजनाहरूमा सम्झौता एमओयु गऱ्यौँ। ती अधिकांश कृषि र पर्यटनसँग सम्बन्धित छन्, थोरै ऊर्जासँग, अरू केही फोहोर व्यवस्थापन लगायतका छन् भने धेरै चाहिँ कृषि र पर्यटनसित छन्। त्यसले के सम्भावना उजागर गर्छ भने यदि सरकारले राम्रो नीति बनाउने होइन, निजी क्षेत्र मैत्री वा चाहिँ व्यवसाय मैत्री हामीले नीति कानुन र व्यवस्थापकीय प्रबन्ध गर्ने हो भने कृषि र पर्यटन क्षेत्रबाट हामीले हाम्रो प्रदेशलाई बढी आय आर्जन गर्ने, जिडिपीमा योगदान गर्न सक्ने, रोजगार प्रबन्ध गर्न सक्ने र ट्याक्स कर र गैर कर गरी बढी राजस्व असुल गर्न सक्ने क्षेत्र चाहिँ बनाउन सकिन्छ भन्ने ठाउँमा हामी पुगेका छौँ। यो मलाई लाग्छ नेपाल सरकारले पनि एप्रिसिएट गर्नुपर्ने गरी हामीले काम गरेका छौँ यस सन्दर्भमा। र अहिले पनि हामीले अब के भयो त्यसपछि भने अहिले हामीलाई विभिन्न निजी क्षेत्रका ठुल्ठुला कम्पनीहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय कम्पनीहरू त्यसपछि पनि 4-5वटा भिजिट गर्न आइसक्यो हाम्रो लगानी सम्मेलनबाट आकर्षित भएर। हामीले मे 1-2 मा गरेका थियौँ यही वर्षको वैशाख 18-19 मा। त्यसपछि पनि 4-5वटा कम्पनीहरूले हामीलाई भेटिसके। हामी यो क्षेत्रमा यहाँ काम गर्न चाहन्छौँ, हामीलाई जमिन देऊ, उपलब्ध गराइदेऊ। जमिन भनेको मतलब निःशुल्क भनेको छैन, लिजमा वा किन्न उपलब्ध गराइदेऊ वा हामीलाई केही लिगल जुन अप्ठ्याराहरू छन् त्यसलाई खुलाइदेऊ भनेर आइरहेका छन्, जो हामी बोकेर जाँदैछौँ। र मैले उनीहरूको बिचमा एउटा सगर्व घोषणा पनि गरेँ, हामी जनताका प्रतिनिधि त हौँ, सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधि हौँ, हामी एउटा राजनीतिक कार्यकर्ता पनि हौँ, हामी सरकारको निकायको एउटा जिम्मेवार प्रशासक पनि हौँ। अब हामी तपाईँहरूका पनि झोला बोकेर, तपाईँहरूका फाइल बोकेर नेपाल सरकारसित गएर चाहिँ धेरै अप्ठ्याराहरू खुलाएर ल्याउने काम पनि गर्छौँ, तपाईँहरूको वारिस बन्न चाहन्छौँ भनेर हामीले भनेपछि हामीलाई हाइली एप्रिसिएट गर्नुभयो। त्यो बेलामा नै 46वटा परियोजना एमओयु भएको छ। यसले मलाई लाग्छ अब कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने प्रश्न उठ्छ फेरि। हाम्रोमा एमओयु भएर छुटेका धेरै, मलाई लाग्छ 90% भन्दा बढी एमओयु भएका कामहरू सम्पन्न भएका छैनन्, मैले बुझाएको छु त्यो शङ्का पनि हाम्रा पनि। अब हामीले यसलाई चाहिँ अहिले के छ भन्दाखेरि धेरै चाहिँ कार्यान्वयनको चरणमा जाने गरी नै हामी तयारी गर्दैछौँ, यो खालका कामहरू हामी गर्दैछौँ। त्यसपछि अहिले हामीले अब प्रदेश संरचनाप्रति मैले अघि सुरुमा भने जनताका बिचमा गएर तपाईँ कहीँ जानुभयो भने जस्तो एउटा कस्तो अप्ठ्यारो छ भने कहीँ गाडी एक्सिडेन्ट भयो, सरकारी गाडी एक्सिडेन्ट भयो भने मान्छेले पहिला के गर्नुपर्छ भन्यो भने प्रदेश खारेज गर्नुपर्छ भन्छ, के ले भएको भने नबुझिकन भन्छ।
यो प्रदेशकै होला बढी गाडी भन्छ उसले, यो प्रदेशकै मान्छेहरूले चाहिँ बढी मोज गरेका छन् भनेर लेख्छन् पनि सामाजिक सञ्जालहरूमा। हाम्रै सामाजिक सञ्जालका स्ट्याटसमा पनि मान्छेका ती खालका नबुझी खालका टिप्पणीहरू हुन्छन्। बडा विडम्बनापूर्ण लाग्छ। हामीले सम्झाउन सकेनौँ, हामीले बुझाउन सकेनौँ, हाम्रो कमजोरी भनेर स्वीकार्नु पनि अब अप्ठ्यारो लाग्दैन मलाई, त्यो हामी गर्छौँ। तर के छ भने मान्छेहरूको बुझाइको चाहिँ कमी छ। र मैले मान्छेहरूसित कहिलेकाहीँ बहस पनि गर्छु। बहस गर्दा मान्छेहरू गत वर्षको साउन महिनामा हामीले यहाँ यस्तै एउटा भेला गरेका थियौँ। कोशी प्रदेशका विविध क्षेत्रका करिब करिब 15वटा जति हामीले भेला गऱ्यौँ हाम्रो 7 वर्ष उपलब्धिलाई सार्वजनिक गर्न। अनि जसले सुनो राम्रो र पढो हाम्रो डकुमेन्ट, यत्रो काम गरेको छ, म त प्रदेश चाहिँदैन भन्दै थिएँ, अब त चाहिन्छ भन्ने वकालत गर्छु भन्ने भनेर यहीँ भोकलले पनि बोल्नुभयो धेरैले। डेटा हेरेपछि त मान्छेले पत्याउँदो रहेछ नि त। तर यो बुझाउने वातावरण पनि छैन अहिले, एउटा अप्ठ्यारो छ। अब अर्को तपाईँहरूलाई हामीले पछिल्लो दिनमा अघि बढाएका केही परियोजना छन्। हामीले दुई तिनवटा, एउटा चाहिँ ब्याज अनुदानको प्रोग्राम चलाएका छौँ। यो नेपालमा के भयो भने अनुदान जति भनेको चाहिँ मान्छेले यसलाई उल्फाको धन फुपूको श्राद्ध भन्ने हाम्रो नेपाली उखानलाई चरितार्थ गरेर जति अनुदान गएका क्षेत्रहरू ती सबै बिचौलियाका हातमा पुगेका छन् वा सामान्य किसानका पुग्दा पनि बजार नपाएर सकेका छन्, कुनै पनि सफल छैन। हाम्रोमा कमै गरेका थियौँ हामीले पहिला, अहिले हामीले एउटा त्यसलाई रेगुलेट गर्न चाहिँ ब्याज अनुदान प्रोग्राम ल्याएका छौँ। अब यो प्रदेशमा कोही उद्यमीले उद्यम गर्छ भने 30 लाखदेखि 3 करोडसम्म हामी पैसा चाहिँ ब्याङ्कबाट, वित्तीय संस्थाबाट मान्छेलाई चाहिँ अनुदान दिन्छौँ, के अरे ब्याज अनुदान। उसले पैसा लिन्छ ब्याङ्कबाट, त्यसको हामी 6% सम्मको ब्याज हामी तिर्दिन्छौँ 2 देखि 3 वर्षसम्म, त्यो इस्टाब्लिसको फेजसम्म जाउन्जेल। अब हामीले लोन प्रवाह गर्ने ब्याङ्कहरू, वित्तीय संस्था पनि 12-15वटालाई अनुबन्धित गरेर उनीहरूलाई एमओयु गरिसकेका छौँ, उनीहरूले लोन प्रवाह गर्छु भनेका छन्। त्यो काम भर्खर सुरु भएको छ। मलाई लाग्छ आउँदो वर्ष त्यसले केही उपलब्धि हासिल गर्छ भन्ने लाग्छ। त्यसो हो भने त्यो करिब करिब 6 अरबसम्म लोन प्रवाह गर्दा त्यसको ब्याज तिर्ने हैसियत हामीले राखेका छौँ, त्यो काम हामी गर्दैछौँ। अर्को अब एउटा नयाँ परियोजना छ, हामी यो साउनबाट सुरु गर्दैछौँ। हामी बिना धितो सम्बन्धित परियोजनाकै आधारमा ब्याङ्कले बिना धितो लोन प्रवाह गर्ने 30 लाखदेखि 3 करोडसम्म मझौला तथा साना उद्योगलाई 8 अरबसम्म लोन प्रवाह गर्ने हैसियत हामीले बनाएका छौँ। हामीले यो चाहिँ हाम्रो प्रयासमा स्विस गभर्मेन्टसित हामीले कुराकानी गरेका थियौँ, नेपाल सरकारले हामीलाई अनुमति दियो। अहिले 8 अरब लोन 2 वर्षभित्र प्रवाह गर्ने गरी पहिलो फेजको हामीले सम्झौता गऱ्यौँ। नेपाल सरकारको एउटा कर्जा सुरक्षण तथा निक्षेप सङ्कटन तथा कर्जा सुरक्षण निकायसित हाम्रो एमओयु भयो। अब साउनबाट यो कार्यान्वयनमा जान्छ। अब यो प्रदेशमा विभिन्न खालका साना मझौला उद्योग गर्नेहरूलाई हामी बिना धितो हाम्रो ब्याङ्किङ प्रणालीको माध्यमबाट 2-3टा चाँडा हामी ब्याङ्क छान्छौँ, उनीहरूले लोन प्रवाह गर्छ र ब्याज उसले तिर्छ। त्यो सम्बन्धित उद्यमीले उसले कुनै धितो राख्नु पर्दैन। तपाईँले धेरै सुन्नुभयो होला, हामी पनि कतिपय पीडित होला यहाँ, आफ्ना ज्वाइँ चेला भान्जा भान्जी भाइ भतिजाले केही उद्यम गर्नलाई हाम्रा घर जग्गा दिएर हामी लिलामीमा परेका पनि हौँला कतिपय, होइन? हामी यहाँभित्र नभए पनि हाम्रो धेरै परिवारहरू त्यसरी बिचल्ने पनि भएका छन्, ब्याङ्कमा सबै गएर लिलाम भएका कुराहरू। अब त्योबाट मुक्त गर्नु पर्यो भनेर हामीले चाहिँ यो गरेका छौँ र यसमा अलिकति चासो भएको छ र यो काम चाहिँ अब हामी साउनबाट प्रारम्भ हुन्छ। यदि यो काम राम्रो ढङ्गले भयो भने हामी एउटा ठुलो चाहिँ इकोनोमिक एक्टिभिटी हुने र गुणात्मक फड्को मार्ने र सयौँ उद्यमीहरूलाई हामी उद्यम व्यवसाय गर्ने एउटा इन्भाइरोमेन्ट बनाइदिन्छौँ। त्यो काम हामी गर्दैछौँ। यो काममा पनि हामीलाई केही रेस्पोन्सहरू पोजिटिभ आएका छन्। यद्यपि हाम्रो ब्याङ्किङ प्रणालीमा केही त्रुटि छन्, केही प्रश्न उठेका छन्, ब्याङ्कले हतपत दिँदैन, फोर्स नभई दिँदैन वा कुनै नजराना नबुझाइ दिँदैन भन्ने खालका छन्। ती कुराहरूमा पनि हामी गम्भीर ढङ्गले गहिरो मोनिटरिङ पनि गर्छौँ। मलाई लाग्छ त्यसले रिजल्ट दिन्छ भन्ने लाग्छ। अब अर्को एउटा नेपालको डेभलपमेन्टमा केही चाहिँ इन्डिकेटरहरू उल्टा छन्, केही गलत खालका छन् इन्डिकेटरहरू। नेपालको डेभलपमेन्टमा केही यस्ता कुराहरूले गर्दाखेरि चाहिँ नेपालको डेभलपमेन्ट भइरहेका छैन भन्ने म बुझ्छु। देश विकासका लागि सबैभन्दा पहिलो कुरा भनेको चाहिँ आर्थिक वृद्धि उच्च हुनु पर्यो, उच्च बनाउनु पर्यो। त्यो पनि राष्ट्रिय पुँजीको विकास गर्नु पर्यो भन्ने हो। तपाईँहरू अब यहाँ कम्युनिस्ट विचारको बारेमा पक्का पनि तपाईँहरूले धेरैले ज्ञान राख्नुहुन्छ। हामी कम्युनिस्ट पार्टीमा आबद्ध हुँदा प्रारम्भमा हामीलाई चाहिँ राजनीतिक शिक्षा लिँदाखेरि हाम्रो कोर्समा राजनीति, लेनिन, मार्क्सवाद, लेनिनवाद, माओ सेतुङ, यी चाहिँ सबै मदन भण्डारी सबै पढाउँदा हामीलाई पहिलो पढाइको राष्ट्रिय पुँजीको विकास, समाजवादमा हामी पुग्ने हो, समाजमा पुग्नको लागि राष्ट्रिय पुँजीको विकास पर्याप्त हुनुपर्छ भन्ने कुरा थियो। त्यो त धेरै गएको देखिँदैन। व्यक्तिगत पुँजी वृद्धि भएका कुराहरू त अब आइ नै हाल्छन्, अदालतमा अब मुद्दा मामला गएका घटना पनि छन्, त त्योतर्फ त्यति ध्यान दिएको देखिँदैन। त्यसले गर्दा राष्ट्रिय पुँजीको विकास चाहिँ अनिवार्य शर्त हो देश डेभलपमेन्टको लागि। म त्यो ठाउँमा अहिले वकालत गरिरहेका छु, हामी वकालत गरिरहेका छौँ। र राष्ट्रिय पुँजीको विकास भएन भने दलाल पुँजी वा बिचौलिया पुँजीको माध्यमबाट वा व्यापार गरेर दुई चार पैसा नाफा खाएर मात्रै मुलुक बन्दैन। यहाँभित्रको मानवीय स्रोतको कुरा होस् वा यहाँका विभिन्न कच्चा पदार्थहरू हुन् वा यहाँका फिनिसिङ गुड्सहरू वा यहाँका धेरै क्षेत्रहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रबन्धन गर्नु भएन चाहिँ तपाईँ आयातलाई प्रतिस्थापन गरेर निर्यात प्रबन्धन गर्न सक्नु भएन भने राष्ट्रिय पुँजीको विकास हुन सक्दैन। यसले गर्दा राष्ट्रिय पुँजीको विकास हाम्रो अहिलेको जिडिपी, अहिलेको तपाईँको चाहिँ हाम्रो वार्षिक आय, हाम्रो महँगी वृद्धि, सबै कुराहरूले चाहिँ राष्ट्रिय पुँजीको विकासलाई पहिलो प्राथमिकता र पहिलो एजेन्डाको रूपमा राख्नुपर्छ भन्ने हामी छौँ। र यो तयारीका सन्दर्भमा चाहिँ हामी अर्को एउटा नेगेटिभ इन्डिकेटर के छ भने हाम्रो माइग्रेसन चाहिँ तीव्र हिमाल पहाडबाट सहर, बजार, काठमाडौँ र विदेशतिर पलायन भइरहेको छ। यसले हाम्रो डेमोग्राफी, यसले हाम्रो चाहिँ जनघनत्वका सिद्धान्तहरू, यी धेरै कुराहरूलाई चाहिँ नेगेटिभ असर पारेका छ। अब यसको एउटा दोष त म नेपालमा विगतमा भएको द्वन्द्वलाई दिन चाहन्छु। यसलाई द्वन्द्वभन्दा बढी नभनौँ, अब मैले भन्दाखेरि राजनीतिक कलर पनि भोलि लाग्न सक्छ। जुन द्वन्द्व 52बाट चाहिँ 62सम्म भयो, त्यो द्वन्द्वले हाम्रा ग्रामीण क्षेत्रहरू खास गरी हिमाल र पहाडका खाली भए, तराईका पनि ग्रामीण क्षेत्रबाट मान्छे सहरीकरण, सहरमा बसोबास गर्न आयो। त्यसले गर्दा हाम्रो उत्पादन उत्पादकत्व नै धेरै ह्रास भयो। अघि मैले भने धान चामलै हामीले किन्नुपर्ने। तपाईँ यो सीमा क्षेत्रमा जानुभयो भने यो धान काँटा गर्ने ऊ भन्छ क्या, त्यसलाई काँटा राख्ने भन्थ्यो हामी केटाकेटी हुँदा। सीमा क्षेत्रमा धान काँटा राखिएका छन् भने किन राखियो भनेर हेरेको, धान चाहिँ हामी उताबाट किनेर ल्याउँदा छौँ अहिले। पहिला यहाँको धान तपाईँ चाहिँ 70मा, 1970 र 80को बिचमै होला मलाई लाग्छ, कोरियालाई हामीले चाहिँ चामल धान अनुदान दिएको कुराहरू आउँछ, त्यो ठाउँमा थियौँ हामी। अहिले चाहिँ धान हामी इन्डियाबाट किनेर ल्याउनु पर्छ। गत वर्ष इन्डियाले बासमती चामल चाहिँ दिन्न कतै भन्दाखेरि हाम्रा यहाँ ओठ तालु सुकेको थियो बासमती चामल खान नपाउने भनेर। जबकि यहाँ तपाईँ कहीँ पनि धान छर्दा उत्पादन नहुने ठाउँै छैन। हाम्रो हिमाल पनि त्यस्तै छ, पहाड पनि त्यस्तै छ। हिमालमा अलिक बढी समय लाग्ला पाक्न, पहाडमा अलिकता बढी लाग्ला, मधेसमा छिटो पाक्ला। नहुने ठाउँ कहीँ पनि छैन। हाम्रो चाहिँ कुनै चट्टानको पहाड पनि छैन, सबै पहाडहरू चाहिँ उब्जाउ योग्य छ। तर हामी त्यो ठाउँमा छौँ अहिले। त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई चाहिँ गर्न हामीले हाम्रो माइग्रेसनको जुन रेट छ यसलाई पनि सच्याउनुपर्छ भन्ने ठाउँमा छौँ। र हाम्रो माइग्रेसनलाई कमसेकम हिमाल र पहाडमै रोक्ने र कालान्तरमा हामीले हाम्रा डेभलपमेन्टका सूचाङ्कहरू बलियो बनाएर पहाडतिर फर्काउने काम गर्नुपर्छ भन्ने मान्यताको आधारमा हामी काम गर्न खोजेका छौँ। यसको लागि हामीले एउटा कृषिमा, पर्यटनमा केही कुरा अघि बढाएका छौँ र अहिले एउटा ठुलो प्रोग्राम हामीले चलाउँदैछौँ। यो साउनबाट, गत साउनबाट हाम्रो काम सुरु भएको छ। हामी यो प्रदेशका 29वटा पालिकालाई कभरेज गरेर चारवटा पहाडी क्षेत्रमा पदमार्गमा आधारित पर्यटन भनेर चारवटा पदमार्ग बनाउँदैछौँ। एउटा चियाबारी पदमार्ग इलामको सुनबामा 19 किलोमिटरको हामी बन्न सुरु भइसकेको छ। अर्को हाम्रो महागुरु फागुनन्द पदमार्ग भनेर फिदिमबाट सन्दकपुरसम्मको 68 किलोमिटरको पदमार्ग बन्न सुरु भएको छ। एउटा तेह्रथुम धनकुटा र सङ्खुवासभा जिल्ला जोडिएको 160 किलोमिटरको चाहिँ लालीगुराँस पदमार्ग बन्न सुरु भएको छ। अर्को चाहिँ 168 किलोमिटरको बरा क्षेत्रको टुप्पोबाट उदयपुर, भोजपुर र खोटाङ जोडिएको मुन्दुम ट्रेल 168 किलोमिटर लामो गरी चारवटा पदमार्ग गरी करिब 400 किलोमिटरको पदमार्ग प्रदेश सरकारको अगुवाईमा नेतृत्वमा मै मुख्यमन्त्री भएपछि नै प्रारम्भ भएको थियो। हामीले पहिला पनि स्टडी गराएका थियौँ। मैले पहिलोपल्ट मुख्यमन्त्री हुँदा त्यसलाई अघि बढाएँ।
त्यो स्टडी आउँदा म फेरि टर्मिनेट भएँ। अघि मलाई जज साहबले 3 पल्ट होइन मुख्यमन्त्री भएको भन्नुभयो, तिनैपल्ट हो। पहिलोपल्ट 6 महिना भएँ, त्यो बेला काम अघि बढाएको थियो, रोकियो। त्यस बिचमा पनि मैले फलोअप गरिरहेँ। बिचमा 1 महिना भएँ म लार्जेस्ट पार्टीको हैसियतले, त्यो विश्वासको मात्रै नलिई मैले छोडेँ, पुग्ने भएन। र तेस्रोपल्ट भनेको 13 महिना भयो। यो 13 महिना, आज 13 महिना पुग्यो ट्याक्कै। यो 13 महिनाको अन्तरालमा चाहिँ त्यो कामलाई मैले नेपाल सरकारसित पनि सम्झौता गर्नु पर्यो, किनभने विदेशी पुँजी ल्याउनु पर्थ्यो। स्विस गभर्मेन्टको 1 अरब 35 करोड, हाम्रो 1 अरब 10 करोड प्रदेश सरकारको नेतृत्वमा, सङ्घको पनि अलिकति आउँछ, स्थानीय तहको पनि आउँछ, सम्बन्धित 29वटा, र 2 अरब 45 करोडमा हामी त्यो परियोजना 85 साल 54 महिनामा अन्त्य गर्ने गरी सुरु गरेका छौँ। स्थानीय मेटेरियल, स्थानीय काठ ढुङ्गा प्रयोग हुन्छ, बाह्य कुराहरू प्रयोग हुँदैन र स्थानीय जनताको नै त्यो मजदुरी त्यहाँ हुन्छ। करिब 2 लाख मजदुर यो चारवटा परियोजनामा खट्छन् भन्ने छ, 2 लाख जनशक्ति खर्च भन्ने छ। त्यो खटेर हामी यसलाई बनाउँदैछौँ। यो भनेपछि त्यो क्षेत्रमा होमस्टेहरू, होटलहरू, अरू पर्यटनका सम्भावना बढ्यो भने माइग्रेसन थोरै रोकिन्छ र त्यसलाई राम्रो ढङ्गले लगेर गयौँ र अरू पनि कुराहरू जोड्यौँ। त्यहाँ हिमाली क्षेत्र, पहाडी क्षेत्रमा उपचारको व्यवस्था भयो, राम्रा शिक्षालय भयो, राम्रो रोजगारको अवसर भयो, राम्रा इन्डस्ट्री खुल्यो, कृषिहरू राम्रो भयो, निर्यात प्रबन्धन राम्रो भयो भने त्यहाँ चाहिँ तपाईँ चाहिँ अरू जनशक्ति चाहिँ मान्छे रिभर्स भएर फर्किन्छ तराईबाट पहाड भन्ने। यो पनि हामीले एउटा एजम्सन गरेर यो काम पनि अघि बढाएका छौँ। यो मलाई लाग्छ यसले कोशीको एउटा इकोनोमीमा ठुलो फड्को मार्ने परियोजना हो। यद्यपि अब यस्ता कामहरू टाइमली सम्पन्न नहुने हाम्रो अर्को एउटा चुनौती छ। टाइमली सम्पन्न नहुने, टाइममा सुरु नहुने, यसको लागि हामी फलोअप पनि गरिरहेका छौँ। यो टाइमली सम्पन्न भइदियो भने यसले ठुलो हुन्छ। यही कारणले मैले चाहिँ गत वर्षको यो होइन, यो अहिले चालु आर्थिक वर्ष गत नीति ल्याएको नीति कार्यक्रम बजेटमा 3टा महत्त्वपूर्ण प्रोग्राम पनि ल्याएको थिएँ। एउटा 82लाई पर्यटन वर्षको रूपमा मनाउने कोशी पर्यटन वर्ष, त्यो अहिले चालु छ, केही एक्टिभिटीहरू अघि बढाएका छन्। त्यसपछि एउटा तपाईँको चाहिँ लगानी सम्मेलन गर्ने भनेको थियो, त्यसलाई वैशाखमा सम्पन्न गरियो। त्यसले हामीलाई ठुलो ऊर्जा दिएको छ, ठुलो उत्साह पैदा गरेको छ, चुनौती पनि थपिएको छ। फेरि सम्झौता भएको छन्, भोलि कार्यान्वयन गर्नलाई हाम्रा कानुनी बाधा, नीतिगत बाधा, प्रशासनिक झन्झट भयो भने त मान्छे आउँदैन। त्यसले गर्दा त्यसलाई कसरी खुलाउने त्यो पनि हाम्रो एउटा अब हाम्रो क्षमता पनि वृद्धि गर्नुपर्ने छ। हामीले त्यो सम्पन्न भएको छ, त्यसलाई अघि बढाउँदैछौँ। तेस्रो चाहिँ अन्तर्राष्ट्रिय चिया सम्मेलन इलाममा गर्ने भनेको थियो, त्यो चाहिँ हाम्रा केही आन्तरिक व्यवस्थापकीय कमजोरीले भएन, यो वर्ष गर्छौँ हामी, यो आर्थिक वर्षमा गर्छौँ। त्यसबाट हामी निकै ठुलो चियालाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउनको लागि निकै ठुलो उपलब्धि हासिल गर्छौँ भन्ने हाम्रो विश्वास छ। त्यो आन्तरिक तयारी हामीले सुरु गरेका छौँ। यसले गर्दाखेरि यी क्षेत्रहरूले हामी प्रदेश संरचनाको बारेमा मान्छेले प्रश्न उठाइरहँदाखेरि प्रदेशले के गर्छ, कसो गर्छ, के गर्ला र के क्षमता छ र भन्ने कुरामा पनि अस्तिको लगानी सम्मेलनपछि धेरै उच्चपदस्थ सरकारी कर्मचारीहरू, राजनीतिक नेतृत्व र विपक्षी राजनीतिक पार्टीहरूले पनि हामीलाई राम्रो प्रोग्राम भयो, यसलाई राम्रो ढङ्गले लानु होला भनेर सुझाव दिनुभएको छ। र म फसलमा काठमाडौँ बाहिर पनि यस्तो प्रोग्राम हुन्छ कल्पनै गरेका थिएन भनेर नेपाल सरकारका रिटायर्ड सचिवहरू र बालवाला सचिवहरूले यहीँ आएर भनिदिनु भयो, हामीलाई त्यसलाई हौसला पनि प्राप्त भएको छ। हामी यो काम अघि बढाउँदैछौँ। त्यसले गर्दाखेरि प्रदेश संरचना चाहिँ नेपालको सन्दर्भमा अहिलेको पछिल्लो दिनमा आएर अब तपाईँहरूलाई यतिमा भन्दा अफ the record भन्दा म प्रदेश संरचना चाहिँदैन, स्थापना गर्नु हुँदैन भन्ने लबिङ गरेर लडेको मान्छे हो। तर अहिले यदि डेभलपमेन्ट गर्ने हो, आर्थिक विकासका लागि केही नेतृत्वलाई पनि केही ट्रेनिङ चाहिँ आवश्यक छ। फेरि मुख्यमन्त्रीलाई, मन्त्रीहरूलाई होला, यहाँका पार्लियामेन्टरीलाई होला, यहाँका कर्मचारीलाई दिनुपर्ने होला, सङ्घका कर्मचारीलाई दिनुपर्ने होला, सबैलाई राम्रो ढङ्गले चाहिँ हामीले चाहिँ अलिकता क्षमता अभिवृद्धि गर्ने र लाउने हो भने प्रदेश संरचनाले चाहिँ छिट्टै चाहिँ आर्थिक वृद्धि उच्च बनाउने कुरामा, कृषि उत्पादन पर्यटनलाई महत्त्व दिएर अघि बढाउने कुरामा, त्यसपछि पर्यटनको माध्यमबाट राष्ट्रिय पुँजीको विकास गर्ने कुरामा, त्यसपछि पूर्वाधारका विकासहरू र पिपिपी मोडल पब्लिक प्राइभेट साझेदारीलाई अगाडि लाने कुरामा चाहिँ प्रदेश सरकारको स्टेपिङ चाहिँ छिटो हुन्छ भन्ने छ। किनभने नेपाल सरकार चाहिँ त्यो मैले एउटा शब्द प्रयोग गर्छु, यसलाई बाहिर भन्न पनि भएन मुख्यमन्त्री भएको हुनाले, काठमाडौँका त्यो सडक चोकमा तारहरू गुजिल्टिया हुन्छ नि, त्यो अनामनगर चोकमा, म अनामनगर बस्ने अलिक बढी, त्यहाँ चाहिँ कहिलेकाहीँ आगो लाग्थ्यो कि तार गुजिल्टियामा। नेपाल सरकारको सङ्घीय संरचना त्यसरी गुजिल्टिएको छ कि कता जिली कता घाँटी फुकाउनै त्यो सम्भव छैन, त्यो धेरै भद्दा लेन्दी भइसक्यो, त्यसलाई स्मार्टनेस गर्नुपर्छ भन्ने छ। अब त्यो हटाउनु त कुरो भएन, फेरि नेपालको सार्वसत्ता सम्पन्न सरकार हो, त्यो त हुन्छ नै। त्यसलाई गुजिल्टिएकोलाई अलिकति सच्याउनुपर्छ भन्ने छ, अलिकति स्टेट बनाउनु पर्यो भन्ने छ। स्थानीय तह पनि लगभग त्यस्तै गुजिल्टिएको छ, विस्तारित रूपमा हो। अहिलेको प्रदेश संरचना चाहिँ नयाँ भएको हुनाले धेरै गुजिल्टिन पाएको छैन। यद्यपि यसमा कमजोरी सुरु चाहिँ भएको छन्, बेरोजगारीका कुराहरू आदि इत्यादि बढ्न थालेका छन्, तर यसलाई समयमै राम्रो ढङ्गले ट्रिटमेन्ट गरियो भने चाहिँ यसले डेलिभरी बढी दिन सक्छ र यसलाई स्ट्रेन्थन गर्नुपर्छ, यसलाई बलियो बनाउनुपर्छ, यसलाई केही अधिकार क्षेत्र थप्नुपर्छ भन्ने कुरा चाहिँ मैले निष्कर्ष निकालेको छु। र म प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतले तपाईँहरूलाई यति कुरा भन्न सक्ने चाहिँ एउटा हैसियत बनाएको छु। र पछिल्ला दिनमा मेरो आफ्ना पूर्ववत मान्यताहरू, तिनवटा संरचना किन चाहियो भन्ने कुरालाई अहिले पनि बहस गर्न सकिन्छ, दुईटाले मात्रै पनि गर्न सक्छ भन्ने हो। तर यसैका कारणले द्वन्द्व निम्त्याउने गरी प्रदेश खारेजी र राख्ने मुद्दामा नेपाली समाजलाई धेरै नअल्मल्याइकन डेभलपमेन्टको फेजमा हामी चाहिँ द्रुत गतिमा डिपार्चर गर्नुपर्छ। हाम्रा नीतिगत डिपार्चर, हाम्रा चाहिँ व्यवस्थापकीय डिपार्चरहरू, हाम्रा कतिपय क्षेत्रमा आफूलाई चाहिँ रिभ्यू गर्ने ढङ्गले अगाडि बढ्नुपर्छ, नत्र नेपाल फेरि पछाडि पर्छ भन्ने मेरो बुझाइ छ। र अन्त्यमा नेपालको विकास र समृद्धिमा धेरै क्षेत्रहरू छन्, पर्यटन छ, कृषि छ, अरू अरू खालका धेरै खालका कामहरू, पानीको कुरा छ, हाइड्रोको कुराहरू छ। चाहिँ अब अहिले नयाँ रिसर्चले देखायो यहाँको चाहिँ अर्को हाइड्रोजनको कुराहरू, हाम्रो चाहिँ यी के अरे नयाँ ग्रिन इनर्जीका कुराहरू आएका छन्, सोलरका कुरा, यी सबै कुराले हाम्रो इकोनोमीलाई चाहिँ बुम गर्न सक्ने, इकोनोमीलाई ग्रो गर्न सक्ने, इकोनोमीलाई चलायमान बनाउन सक्ने खालका सम्भावना छन्। अहिले नै पनि अब देखिँदैछ हाम्रा विकल्पहरू भनेर हामीले वैदेशिक रोजगारमा जाने विकल्प, रेभेन्यू आउने, खरबौँ आउने कुरा देखिरहेका छ। हाम्रा भाइ छोराछोरीहरू विभिन्न नाममा विकसित मुलुकमा जाने कुरा छ। अमेरिका हाम्रो डेस्टिनेसन गन्तव्य बनेको छ। अब त्यहाँबाट हाम्रा मान्छेहरू होइन चाहिँ बोरा बोकेर फर्किने स्थिति होइन, रिपोर्ट भएर यता आउनुपर्ने स्थिति बन्दैछ। त्यसले गर्दा अब हाम्रो विकल्प भोलि बाहिर बढ्न सक्दैन, यी मात्रै हो भन्ने पनि स्थिति बन्दैछ। त्यसले गर्दा हामीले यहाँका इकोनोमिक सम्भावना भएका क्षेत्रहरू, इकोनोमिक एक्टिभिटी अगाडि बढाउने सम्भावना अब हामीले ढिला नगरी अघि बढाउनुपर्छ। र यसको लागि हाम्रा धेरै क्षेत्रहरूमध्ये पर्यटन क्षेत्र सबभन्दा बलियो हो। र पर्यटनमध्ये पनि नेपालको रिलिजियस पर्यटन, धार्मिक पर्यटन चाहिँ नेपालको आर्थिक वृद्धिलाई उच्च बनाउने, नेपालको आर्थिक उपलब्धि हासिल गर्ने, राष्ट्रिय पुँजीको पर्याप्त विकास गर्नको लागि चाहिँ हाम्रो चाहिँ रिलिजियस टुरिज्म चाहिँ पहिलो स्टेप गर्नुपर्छ भन्ने ठाउँमा छु म। किनभने यसको लागि धेरै ठुलो लगानी गर्नुपर्ने छैन। नेपाल स्वभावैले शान्तिप्रिय मुलुक हो, किनभने तपाईँहरू पिस किपिङ फोर्सकै रूपमा चाहिँ धेरै मुलुकमा अनुभव गरेर आउनुभएको साथीहरू हुनुहुन्छ। नेपाल स्वभावैले शान्तिप्रिय देश हो, नेचुरली ब्युटी छ। र नेपालमा दुईटा यति ठुला क्षेत्रहरू छन् जसमा वर्षमा करोडौँ मान्छेहरू भिजिट गर्न आउने सम्भावना हाम्रो केही नीतिगत कुरा र हाम्रा सङ्घीय सरकारका केही एक्टिभिटी नयाँ ढङ्गले जाने बित्तिकै करोडौँ मान्छे नेपाल घुम्न आउँछन्। त्यसका लागि हाम्रो दक्षिणतिरको छिमेकी मुलुक भारत विश्वको पहिलो जनघनत्व भएको मुलुक भयो। अहिले 1 अरब 49 करोड करिब करिब मान्छेहरू बसोबास गर्छन्। अर्को हाम्रो चाहिँ उत्तरतर्फको छिमेकी विश्वको दोस्रो जनघनत्व भएको मुलुक जहाँ 1 अरब 48 करोड मान्छे बसोबास गर्छन्। चिन र इन्डियाको प्रतिस्पर्धा छ, को ठुलो हुने, कसको जनसङ्ख्या बढी हुने भनेर अहिले इन्डियाले अलिकति अगाडि गइरहेको छ। ती दुइटै देशको नेपाल चाहिँ भिजिटको पहिलो प्राथमिकता पार्ने हो भने हामीले ठुलो इकोनोमिक फड्को मार्न सक्छौँ 5 वर्षभित्र, मलाई लाग्छ। धेरै पनि पर्खिनु पर्दैन, किनभने हिन्दू रिलिजनमा एट्याचमेन्ट भएको मित्र राष्ट्र भारतमा 80-90 करोडभन्दा बढी मान्छेहरू छन्। उनीहरूको गन्तव्य के छ भन्दा पशुपतिनाथ हो। हिन्दूहरूको आराध्य देवता पशुपतिनाथ हो, बराह क्षेत्र हो, मुक्तिनाथ हो। यी क्षेत्रहरूमा हामीले इन्डियनहरूलाई चाहिँ राम्रो वातावरण बनाएर भिजिट गर्न ल्याउने, एभरेज 5 डेज बस्ने, एभरेज 4-5 लाख रुपियाँ खर्च गर्ने हो भने नेपालको इकोनोमी चाहिँ हामी धेरै माथि पुर्याउन सक्छौँ। यो नजिकको सम्भावना हो। यसमा हामीले मित्र राष्ट्र इन्डियासित कतिपय कुराहरूमा गिभ एन्ड टेक गर्नु पर्ला। नेपालको सार्वसत्तामा गिभ एन्ड टेक गर्न सक्दैनौँ हामी, नेपालको भूभागमा गिभ एन्ड टेक गर्न सक्दैनौँ।
तर कतिपय कुराहरू उसलाई चाहिने कुरा हामीले, हामीलाई चाहिने कुरा ऊबाट लिएर जाँदा हुन्छ भन्ने मान्यता बनाउने र अलिकति हाम्रो चाहिँ राष्ट्रवादलाई हामीले चाहिँ हाम्रो सार्वभौमसत्ता जोगाएर गर्ने कुराहरू गर्ने हो भने ठुलो इन्डियनहरूको नेपाल भिजिट गर्ने सम्भावना चाहिँ हाम्रो नजिकमा छ। पहिलो प्राथमिकता पार्नुपर्छ भन्ने लाग्छ। अर्को हामीसित त्योभन्दा अर्को महत्त्वपूर्ण अन्तर्राष्ट्रिय रूपमै स्थापित भगवान गौतम बुद्ध, जसलाई विश्व शान्तिका अग्रदूत भन्छौँ, जसको जन्मस्थान लुम्बिनी, यो प्रमाणित कुरा हो। त्यत्रो संरचना बनिसकेको छ र नेपालभन्दा बाहिर पूर्वी एसियामा मात्रै हेर्ने हो भने पनि करिब करिब त्यस्तै 1 अर्ब हाराहारी चाहिँ बुद्धिस्टहरू होलान् जस्तो लाग्छ। त्यसको 1% र हिन्दूहरूको 1% चाहिँ नेपाल घुम्न ल्याउने हामीले 10 वर्ष मेहनत गरेर बनाउने हो भने नेपाल त धेरै राम्रो ठाउँ पुग्छ। यो हाम्रो पहिलो प्राथमिकता हुनुपर्छ। कृषिको सुधार आदि इत्यादि, जडीबुटी जन्य उसको बिक्री, यी कुराहरूलाई ध्यान दिएर अब सङ्घीय सरकारले गर्नुपर्ने नीतिगत कानुनी फेसिलेसन उसले गर्नु पर्यो। प्रदेश सरकारहरूले आफ्ना क्षेत्राधिकारभित्र आफ्ना संरचनाहरू राम्रो बनाउने, बाटोघाटो राम्रो बनाउने, गन्तव्य राम्रो बनाइदिने गर्नु पर्यो, म्यासेज राम्रो दिनु पर्यो र स्थानीय सरकारले त्यसको लागि भूमिका खेल्यो भने यो सम्भावना छ। र यसको माध्यमबाट राष्ट्रिय आयमा वृद्धि, उच्चतम वृद्धि र राष्ट्रिय पुँजीको पर्याप्त विकास भयो भने नेपालले भने जस्तो समृद्ध नेपाल, सुखी नेपाली बनाउन हामीले 10 वर्षमा धेरै ठुलो योगदान गर्न सक्छौँ भन्ने कोशी प्रदेश सरकारको बुझाइ छ। र हामी यसका लागि यहाँबाट हाम्रा नीतिहरू, हाम्रा कानुनहरू, हाम्रा व्यवस्थापकीय प्रबन्धहरू, हाम्रा बजेटरीका व्यवस्थाहरू गरेर अगाडि बढ्न प्रयास गरेका छौँ। यसले गर्दा म यहाँहरूलाई लामो समय लिएँ, अहिले त बढी समय लिएँ होला। यति भन्दै कोशी प्रदेश सरकार चाहिँ यी कामहरूमा केन्द्रित छ, यी कामहरू गर्न चाहेको छ। तपाईँहरूका सुझाव, टिप्पणी, आलोचनै पनि भए हामीलाई स्वस्थ ढङ्गले गरिदिनुको लागि आग्रह गर्न चाहन्छु। म यति नै कुरा यहाँहरूलाई राखेँ, अलिक बढी समय लिएँ, सरी, धन्यवाद।